ओहो, कहाँ लडेको हो? यसरी लड्नु पाइन्छ? So hello everyone, welcome back to my channel है। हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै आरामै छु है। अनि अहिले भनेको चाहिँ म एउटा राइड लिएर चाहिँ म रुम साइडतिर जाँदैछु है। सक्नुहुन्छ है त, ट्याक्क लाएर कुन मन्दिरमा यात्री, कुन मन्दिर। सो अनि गाइस, मेरो भनेको चाहिँ यस्तो यस्तै भिडियोहरू आउँछ है। अनि हजुरहरूलाई कस्तो लाग्छ यो राइडको भिडियोहरू चाहिँ, हजुरहरूलाई कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिन सक्नुहुन्छ है। अनि अहिले भनेको चाहिँ म यहाँनिर ट्याक्क मैदी देवी मन्दिर साइडतिर चाहिँ मान्छे पिकअप गर्न जाँदैछु है। अनि यस्तै हो गाइस, मेरो साइकलबाट नै आउँछ है। अब हप्तामा एक दिन साइकलमा हुन्छु म भने, अरू बाँकी दिन चाहिँ म गाडी र बाइकमै हुनेछु है। हेर्दै जानु होला गाइस। अनि यो ट्याक्कै आज चाहिँ 22 गते है, हिजो चाहिँ चुनाव थियो अनि आज चाहिँ चुनाव सकिसकेको छ है। गणना हुँदैछ, चुनाव गनिँदैछ। अनि त्यही हो गाइस, यो गाडी घन्टीले चाहिँ ओभरै हानिरहेको छ है। घन्टीले हान्छ पनि र हान्नै पनि पर्नेवालामा छ नि त है। मन्दिरमा जाने हो। ल है त। हेलो, ए हजुर हजुर दाजु, ल आउनु त। यो स्याउ कसरी हो?
320, 300 लाग्छ।
हजुर
केजी सेवा 300 गरिदिनु ल।
300ले गरिदिनु ल। अनि ठिकै छ भएको छ
यो पनि 200 रुपियाँ।
होइन, भइगयो, म उतै किन्छु। ठ्याक्कै हाम्रो सुनधारा पछाडि हो त है, सुनधारा पछाडि होइन?
हजुर। हजुर।
अनि यसपालि भोट केमा हाल्नुभयो त?
हजुर।
भोट केमा हाल्नुभयो त?
भोट हाल्नु नि दाइ यसपालि।
हो र, घर चाहिँ कता हो तपाईँको?
काभ्रे।
ए ल ठिक छ, त्यही पनि हाल्न गइएन, के गर्नु, त्यस्तै हो। अब आफ्नो समस्या हुन्छ नि त होइन?
हजुर।
ए ए होइन, यता त खुले छैन नि।
जङ्गल। ए
के ठुलै एक्सिडेन्ट भयो क्या तपाईँको?
बस्यो 2 दिन जति।
ए
हेलमेट नलगाएर चोट लाग्यो भनौँ न।
ओहो, कहाँ यतै कि?
उता गाउँमै हो।
हेलमेट त आफ्नै सेफ्टीको लागि हो है, लाउनै पर्ने हो क्या मेन चाहिँ।
हेलमेट लगाएन, हेलमेट नलगाउनुले फेरि स्पिड पनि धेरै होइन, त्यही 20-25को स्पिड।
अफरोडमा लड्नुभयो क्या हो?
हाइवेमै।
हाइवेमै?
हाइवेमै।
कुन बाइक थियो र?
एमटी नै बाइक पनि गइगयो।
एमटी ओ है। बाइक त बाइक के भयो त?
बाइक त खर्च थुप्रो भयो नि, साथीकै बाइक थियो।
ए साथीको बाइकबाट लड्नु भयो भनेपछि त
आफ्नो बाइकबाट पनि लडिरहेकै हो, तर यसपालि चाहिँ अलिक ठुलै भयो भनौँ।
है, अरूलाई त असर परेन।
पछाडि त्यही बाइक चलाउने साथी थियो, ऊ चाहिँ त्यस्तो केही भएन। मैले यसो
ए
खुट्टाहरू पनि दुखेन आफ्नो।
राम्रो, त्यस्तो केही नहुनु नै राम्रो कुरा हो। अब बाइक भन्ने कुरा त किनिन्छ।
त्यही भएर अलिकति अहिले चाहिँ बरु अलिकति ढिलाइ भयो होइन, बरु टक्कर भयो भने केही हुने होइन होइन।
अँ
बिस्तारै।
रुमै यता हो क्या तपाईँको?
हजुर।
रुम यता हो?
हजुर अँ।
रुम ए अब गएर सुत्ने त हो नि, के ढिला र होइन?
त्यही हो, काम यहाँ छ त राति बाहिर जानु छैन, केही गर्नु छ।
त्यही त हो नि।
ड्राइभ चाहिँ हजुरको पार्ट टाइम हो?
हजुर अँ, भर्खर म अफिसबाट निक्लिया हो कि, त्यही भएर मेरो नि बसाइ यतै हो क्या।
ए त्यही त, म त अनि त्यो डाइरेक्ट त्यो पऱ्यो नि त हजुरले।
हजुर हजुर
प्रायः मलाई लोकेसन थाहा भएन भने त सकिन्न।
सकिन्न हो नि होइन।
त्यही भएर फेरि मैले फोन गरेको।
मेरो आफै टच भयो क्या त्यहाँनिर, अनि त्यहाँबाट लोकेसनमा हान्यो भनेको मैले त्यहाँ टच गरेको थिएँ कि आइएमईहरूमा।
ए
अनि हो त कसैलाई थाहा हुँदैन नि त। अब
त्यही भएर मैले कल गरिहालेँ कि ढिला पनि भइरहेको थियो। अनि बस्नु चाहिँ कहाँ बस्नुहुन्छ नि?
यो म यहीँ सङ्कटा मन्दिर थाहा तपाईँलाई?
ए सङ्कटा त यहीँ त हो नि।
हो त्यही एरियामा बस्ने, त्यही भएर यतै आउने बेलामा किन खाली आउनु भन्ने हिसाबले होइन।
अँ
अब प्रायः कहिले भेटिन्छ कहिले भेटिँदैन, जे होस् भेटेको बेलामा अनि
त्यो भयो भने त्यही त नि, एक लडको तेल खर्च भयो नि उठ्छ।
अब यो
अब अहिले तेल पनि सर्टेज छ क्यारे होइन?
सर्टेज छ हो, धेरै सर्टेज छ,
अब प्राइस कति पुग्ने हो थाहा छैन।
थाहा छैन।
ताल पऱ्यो भने 200 पुग्न आउँदैन।
कट्नु नि हो त नि, यता भित्र हो।
यतै
हो त, 200 पनि कट्न बेला हुँदैन। अब उहाँको त्यत्रो डिलरै हान्थ्यो,
मेन नै सकिसक्यो।
सकिसक्यो। अनि अब त पेट्रोल पाउनु गाह्रो गाह्रै पर्छ जस्तो लाग्छ मलाई। कहाँ तपाईँको अस्ति यताबाट हो, अस्ति तपाईँको 1 घन्टा लाइन बसेर पुलिसको पेट्रोल पम्पमा पेट्रोल हाल्न आएको क्या म, 1 घन्टा लाइन बसेर।
हजुर, एक घन्टा।
अनि आउँदा आउँदै यहीँ सुन्धारामा होइन एउटा ब्रदरले बाइक ठेल्दै आइरहनु भएको रहेछ क्या। अनि त्यहाँबाट 1000 रुपियाँ पेट्रोल हालेको थिएँ। अनि दाइ अलिकति पेट्रोल नमिल्छ भनेर पहिला पेट्रोल पम्प कहाँ छ नजिकै भनेर सोध्यो।
ए यता त छैन।
अनि यता त छैन, टाढै पर्छ भनेर भनेको, मिल्छ भने अलिकति दिनु भन्यो। अनि ठिकै छ, अब के गर्नु त है, दुःखमा परेर।
बाइक जस्तो धकेल्नु फेरि फेरि के भन्दा नि, एकचोटि बानेश्वरदेखिको आइपुगेको छु म वहाँ डल्लु बस्दाखेरि।
हो भने म आम्मा ढकेलेको धकेले है।
के गर्नु
फेरि कसै कसैले प्रायःले दिँदैन नि,
त्यस्तो सानो साइकल त दिँदैन।
अनि सोद्धा नि सोध्दैन हो नि।
अब सोद्धा पनि सोध्दैन नि त। त्यही भएर
तर अहिले त तेलको पनि त्यस्तो भइरहेछ होइन।
तेलको डिमान्डमा।
सो गाइज होइन, अब आजको राइड यति यति नै भन्दै होइन, म चाहिँ टक्क लाएर अब फलफुल किन्न जाँदैछु है। अब यसो फलफुल पनि त खानु पऱ्यो भनेर चाहिँ यसो फलफुल लिन जाँदै हो म चाहिँ गाइज है। मन्दिरमा। सो गाइज है, welcome. अनि आज भनेको चाहिँ मेरो भिडियो होइन यतैतिर एन्ड हुन नि सक्छ है। यसो हेरौँ यहाँनिर कति कतिको रहेछ स्याउ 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 स्याउ।
सुन्तला 150।
स्याउ कसरी हो?
सेउ दाइ 300 280 लाग्छ।
280 राख्छ अरे।
250 लाग्छ।
हजुर,
अङ्गुर 200मा 250 होइन, 200 200मा 200 250
यो कति हो? 250
300 होइन, 250 हजुर। फुजी सबभन्दा राम्रो छ यो फुजी दामिलो।
मिलाएर दिनु न।
यहाँ 300, अब 250।
हेर्छु ल एकचोटि।
अब 300 होइन, अब 250 सिधिसक्यो, त्यो भएर हजुर। म त कहाँ दिन्छ हजुर, त्यो 300 जानु सही हो।
200मा आउँदैन?
भोलि पर्सि आउँछ दाइ,
भोलि पर्सि होइन कहिले?
आज होइन हजुर। अङ्गुर 200 200 मात्र 200 भयो।
बिग्रेको बिग्रेको राम्रो राम्रो चाहिँ बिग्रिएको रहेछ यार।
कहाँ बिग्रेको छ यो? ए कटेको छ यो, यस्तै राम्रो छ यो, के भयो काटेको भयो, यसमा हल्ला होला केही फरक पर्दैन बाबु, सडेको छैन। 1 किलो चाहिँ बढी चलेको न हेर्छ कति होला, 1 किलो चाहिँ बढी छ, हेर्नु कति हराइदिन्छ, हराउनु के हुन्छ बाबु। हेर्नु
अनलाइन हुन्छ होइन?
हजुर, म हालिदिनु।
ल थोइदिनु ल।
अब बढी छ ननिकालेको हटाउनु ल।
ल कहाँ हालिदिनु खोइ, कहाँ हालिदिनु?
उहाँ साइकल छ।
यहाँ है
250।
250।
अनलाइन। यी देखो।
अभी नहीं आया है। आइसक्यो 250।
यो कसरी हो यो?
ए 250 लाग्छ।
त्यो पनि 250 हो?
हो, के लिनुभयो? अङ्गुर 150 लाग्छ, ल्याउनु।
होइन, छोडिदिनु भयो।
सुन्तला 100 रुपियाँ किलो, सुन्तला 100 रुपियाँ किलो।
एउटा प्लास्टिक दिइदिनु न बरु। एउटै होइन तेरो यो पसल? प्लास्टिक
कुनै पनि भयो भने के भयो, दिनुपर्छ प्लास्टिक हो
दिनुपर्छ हो त। ल है त, धन्यवाद। ल फाइनली मैले स्याउ चाहिँ लिइसकेँ है। यो चाहिँ मेरो बुट्सको लागि हो। देखो न गाइस, देखो न गाइस। अब औषधि पनि लगिदिनु पर्ने छ गाइस है। कहाँ लडेको हो? यसरी लड्नु पाइन्छ?